ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा नखटाउन सर्वोच्चको अन्तरिम आदेश। सहकारी ठगी विवाद, सर्वोच्चद्वारा गृहमन्त्री विरुद्धको मुद्दामा अन्तरिम आदेश जारी गर्न अस्वीकार। गृहमन्त्री लामिछाने र महाधिवक्ता पोखरेललाई कारण देखाउ आदेश, छलफलका लागि बोलायो। सर्वोच्च अदालतले माग्यो रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा परेको जाहेरी। गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दामा सर्वोच्चले तय गर्यो फैसला सुनाउने मिति। पूर्व सहसचिव सावित्री राज भण्डारी सर्वोच्चबाट पनि भ्रष्टाचारी ठहर। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, बजेटप्रति असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। मध्य प्रदेशमा श्रमादान रोजगार मेला, रोजगारीका लागि 2000 युवाको आवेदन। सीबी लामाको सहकारी ठगी प्रकरण, ओभरसियरको जागिरदेखि सहकारीको 8 अर्ब अपचलनसम्म कसरी डुबाए सीबी लामाले बचतकर्ताको 8 अर्ब पैसा, आजको समाचारमा हेर्नुहोस्। माधव कुमार नेपालको भनाई, प्रतिपक्षी दलका नेतालाई भेट्दा आत्तिन आवश्यक छैन। नेपालको हवाई क्षेत्र युको कालो सूचीमा कायमै। माओवादी केन्द्रले भन्यो, बजेट जनतामा विद्यमान निराशा चिर्ने गरी आएको छ। नेपाली कङ्ग्रेसको प्रतिक्रिया, सरकारले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएर बजेट ल्यायो। नेकपा एमालेको भनाई, अर्थमन्त्री पुनले चुनौती सिर्जना समाधान गर्ने अठोटका साथ बजेट ल्याउनु भयो। विदेशीलाई सूचना बेचेको आरोप लागेपछि गगन थापाले दिए चेतावनी, भने गृहमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट नहटाए हिसाब किताब गरिन्छ। आफूलाई सामाजिक अभियन्ता बताउने तारा बराल पक्राउ। अर्थमन्त्रीको भनाई, सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको छ। आगामी आर्थिक वर्षमा केन्द्रबाट कुन प्रदेशले कति पाउँदैछन् अनुदान? कर्णालीलाई सबैभन्दा धेरै, मधेसमा कम। नयाँ बजेटले कति बढायो विद्युतीय गाडीको मूल्य, आजको समाचारमा हेर्नुहोस्। T20 विश्वकप अन्तर्गत पहिलो दिनको खेलमा वेस्ट इन्डिज र अमेरिका विजयी। प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा हिजो भएको सम्पूर्ण खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको भनाई, उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुनेछ। विधानसभा चुनाव, सिक्किम विधानसभामा सत्तारूढ दल 32 मध्ये 31 सिटमा विजयी। विद्रोह गरेर पार्टी बनाएका प्रेमसिंह तामाङको सफलता। सिक्किमले चुनेन 25 वर्ष शासन गरेका चामलिङलाई। हङ्गेरीका प्रधानमन्त्रीद्वारा चुनावअघि शान्तिपूर्ण प्रदर्शन। वरिष्ठ अमेरिकी डेमोक्रेटिक नेताको भनाई, इजरायली प्रधानमन्त्री युद्ध अपराधी हुन्। अम्बानीलाई उछिनेर एसियाकै धनी बने गौतम अदानी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रातिमा काम गर्नेहरूलाई कुन कुन रोगको जोखिम हुन्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 21 गते सोमबार, इस्वीसम्म 2024 जुन 3 तारिक। आज वैष्णवहरूको अपरा एकादशी व्रत बस्ने दिन, साथै जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा नखटाउन सर्वोच्चको अन्तरिम आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृहमन्त्रीको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको 4 दिन ड्युटी गर्न नपर्ने भन्दै सवारी व्यवस्थापनका लागि आवश्यक जनशक्ति ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवा गराएर पूर्ति गर्ने बताउनु भएको थियो। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा तत्काल अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। तर सर्वोच्च अदालतले उहाँमाथि विभिन्न जिल्लामा रहेको अभियोग पत्र र जाहेरी सहित इजलासमा पेश गर्न भनेको छ। सर्वोच्चको एकल इजलासले गृहमन्त्री विरुद्ध दायर भएको मुद्दालाई गम्भीर रूपमा लिँदै अर्को सुनवाईको मिति समेत तोकेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले पोखराको सूर्यदर्शन सहकारी, पोखरा महानगरपालिकाले गरेको अध्ययन प्रतिवेदन, त्यस्तै कास्कीमै दर्ता भएको भनिएको उहाँ विरुद्धको जाहेरी समेत लिएर अर्को बहसमा उपस्थित हुन भनेको छ। सर्वोच्चले उक्त मुद्दालाई छिटो किनारा लगाउनु पर्ने भन्दै अग्राधिकार पनि प्रदान गरेको छ। सर्वोच्चले अहिले निलम्बनको आदेश नगरेका कारण उहाँ पदमै रहन योग्य रहनु भएको छ भने अर्को सुनवाईमा उहाँले आफू विरुद्धको अभियोग पत्र र जाहेरीको बचाउ गर्नुपर्नेछ। अन्यथा सर्वोच्चले उहाँलाई पदमा अलग राखेर अनुसन्धान अगाडि बढाउनु भनी आदेश जारी गर्न सक्ने आधारहरू देखिन्छ।
सर्वोच्चले आफूमाथि लागेका ठगीको आरोपमा लिखित जवाब पेश गर्न गृहमन्त्री लामिछाने र उहाँलाई पत्र लेखेको बारेमा महान्यायाधिवक्ता दिनमणि पोखरेललाई जवाब दिन भनेको छ। त्यस्तै सर्वोच्चले अन्तरिम आदेशको विषयमा भने अर्को सुनवाईपछि मात्र निर्णय गर्ने भनेको छ। आदेशमा भनिएको छ, प्रस्तुत विषय चाँडो टुङ्गो लाग्नुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत विषयको सुनवाईलाई अग्राधिकार दिई मिति 2081 जेठ 28 गतेका लागि अन्तरिम आदेशमा छलफल हुने मिति तोकी उक्त मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको चलानी नम्बर 3275 को मिति 2081 जेठ 24 को पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको जारी दरखास्तको प्रमाणित प्रतिलिपिसहित उपस्थित हुन सो बेहोराको सूचना विपक्षीलाई दिई नियमअनुसार पेश गर्नु। सहकारी ठगीमा क्लिनचिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले पत्र लेखेपछि सो विषय संसद हुँदै अदालतसम्म पुगेको थियो। महान्यायाधिवक्ता कार्यालयले सहकारीका विषयमा कुनै पनि निकायमा अनुसन्धान जारी र अभियोग नभएको भनी पत्र लेखेपछि त्यस विरुद्ध भट्टराईले रिट पेश गर्नुभएको थियो। रिटमा लामिछाने सहकारी ठगीमा संलग्न भएको विभिन्न जारी र अभियोग पत्रले देखाएकाले निलम्बन गर्नुपर्ने माग रिटमा गरिएको थियो। पूर्व मन्त्री गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दामा सर्वोच्चले साउन 13 गते फैसला सुनाउने भएको छ। न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले आइतबार बहस सकिएपछि साउन 13 गते निर्णय सुनाउने दिन तोकेको हो। त्यस्तै इजलासले असार 21 गतेसम्म बहस नोट माग गरेको छ। नेपाली कङ्ग्रेसबाट पटक पटक मन्त्री भइसक्नुभएका नेता गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दामा विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाई चलेको थियो। उक्त इजलासले हेर्दा हेर्दैमा राखेर चौथो दिन सुनवाई गरेको थियो। जेठ 1 गते खोलिएको फाइलमा 8 गते र 13 गते पनि यही इजलासमा सुनवाई भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता जोशी लगायत उनका परिवारका सदस्य विरुद्ध भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा 2060 पुस 18 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सुरुमा जोशीलाई विशेष अदालतले हदम्याद कटाएर ढिलो गरी मुद्दा दायर गरेको भन्दै सफाई दिएको थियो। मुद्दाको तथ्यमै प्रवेश नगरी प्राविधिक आधारमा सफाई दिने विशेषको फैसला नमिलेको भन्दै सर्वोच्च अदालतले पुनः हेर्न फाइल फर्काइदिएको थियो। त्यसपछि विशेष अदालतले मुद्दाको तथ्यभित्र प्रवेश गरी सुनवाई गर्दा उनलाई भ्रष्टाचारी ठहर गरेको थियो। उनले 2,16,14,373 रुपियाँ भ्रष्टाचार गरी कमाएको ठहर गरी 1.5 वर्ष कैद सजाय हुने फैसला विशेषबाट भएको थियो। विशेषको फैसला विरुद्धको मुद्दा 2069 फागुन 6 मा सर्वोच्च पुगेको थियो। जोशी र अख्तियार दुवै पक्षले सर्वोच्चमा पुनरावेदन गरेका थिए। विशेषले तोकेको सजाय अपुग रहेको भन्दै अख्तियारले बढी सजाय माग गरेको छ भने जोशीले सफाई पाउनुपर्ने जिकिर गरेका छन्। जोशीका कानुन व्यवसायीले अख्तियारले अनुसन्धान अधिकृत तोकेको पत्र नपठाएसम्म सुनवाई अगाडि बढ्न नसक्ने अडान लिएका कारण लामो समयदेखि यो मुद्दा सर्वोच्चमा अड्किएको थियो। सर्वोच्चका केही कर्मचारीले उनको मुद्दाको अभिलेख अनलाइन प्रणालीबाटै डिलिट गरेर समेत मुद्दा लम्बाएका थिए। सर्वोच्च अदालतले पूर्व सहसचिव सावित्री राज भण्डारीलाई भ्रष्टाचारी ठहर गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले विशेष अदालतकै फैसला सदर हुने निर्णय सुनाएको छ। सावित्रीले विशेष अदालतका तत्कालीन अध्यक्ष गौरीबहादुर कार्की, सदस्य द्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले 2069 मङ्सिर 12 गते भ्रष्टाचारमा दोषी ठहर गरेको थियो। विशेष अदालतले पूर्व सहसचिव राज भण्डारीलाई भ्रष्टाचारी ठहर गर्दै 1 वर्ष कैद सजाय सुनाएको थियो। साथै 2,46,19,932 रुपियाँ बिगो र त्यति नै जरिवाना असुल हुने फैसला विशेष अदालतले गरेको थियो। 2022मा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गरेकी राज भण्डारी अवकाश पाउने समयमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा सहसचिव थिइन्। उनी लामो समय अर्थ मन्त्रालय र मातहतका निकायमा बसेकी थिइन्। सावित्री निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त अच्युत नारायण राज भण्डारीकी पत्नी हुन्। सावित्रीसँगै उनले भ्रष्टाचारबाट कमाएको सम्पत्ति लुकाएको अभियोगमा विवाहित छोरी मनिषा राज भण्डारी बस्नेत पनि दोषी ठहर भएकी छन्। सावित्रीले मनिषाको नाममा हिमालयन ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कमा गरी 2,52,93,000 रुपियाँ राखेको अख्तियारले पत्ता लगाएको थियो। त्यस रकममध्ये 2 करोड 46 लाख रुपियाँको स्रोत खुल्न नसकेको अदालतको ठहर छ। यो मुद्दा 2070 मङ्सिर 27मा सर्वोच्च पुगेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सञ्चारकर्मीले बजेटप्रति असन्तुष्टि हो भन्ने प्रश्नमा असन्तुष्टि नरहेको तर छलफल गरेर बजेट ल्याएको भए झनै राम्रो हुने प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। संसदमा हिजोबाट आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले संयुक्त रूपमा आयोजना गरेको मधेस प्रदेश श्रमादान रोजगार मेला जनकपुरमा सम्पन्न भएको छ। जनकपुरको उद्योग वाणिज्य सङ्घको सभाहलमा आयोजित मेलामा करिब 6000ले अवलोकन गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मेलाको पहिलो दिन शनिबार करिब 3500 र आइतबार करिब 2500ले अवलोकन गरेको मन्त्रालयले जनाएको छ।
2 दिनमा रोजगारीको खोजीमा मेलास्थल पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारीका लागि होटल क्षेत्रतर्फ 105 जना, अटोमोबाइल क्षेत्रमा 35, ब्याङ्कमा 27 र सेक्युरिटी गार्डतर्फ 80 जना सहित 247 जनाले आवेदन दिएका थिए। उनीहरूलाई अन्तर्वार्तामा बोलाइएको छ। मेलामा उद्योग परिसंघका 14, होटलका 4, रोजगार सम्बन्धी तालिम प्रदायक संस्थाका 11, बैंक तथा वित्तीय संस्थाका 2 तथा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय श्रम तथा रोजगार कार्यालय जनकपुर र रोजगार सूचना केन्द्रका 6 गरी जम्मा 37 वटा स्टल रहेका थिए। नेपाल उद्योग परिसंघ मध्य प्रदेशको संयोजनमा भएको मेलाको शनिबार श्रम मन्त्री डोल प्रसाद अर्यालले उद्घाटन गर्नुभएको थियो। मेलामा 4 प्यानलमा समाधान संवाद समेत भएको थियो। आन्तरिक रोजगारीलाई प्रबन्धन गर्ने तथा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने उद्देश्यले भएको मेलामा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालय, वीरगञ्ज महानगरपालिका, जनकपुर, कलैया, जितपुर सिमरा उपमहानगरपालिका र चन्द्रपुर नगरपालिका आयोजक रहेका थिए। देशका साथै प्रदेशमा हुने समाधान रोजगार मेला बागमती प्रदेशको ललितपुरमा 30 जेठमा समापन हुनेछ। शुक्रबार बेलुकी आवतजावत बन्द गरेर युएन पार्कदेखि कुपन्डोलसम्म बागमती करिडोर सडकमा कालोपत्रे अर्थात् पिच भयो। खाल्डै खाल्डा भएको सडक मर्मत भएपछि दैनिक सो सडक खण्ड भएर हिँड्ने यात्रु र स्थानीयवासी खुसी छन्। तर यो सडक खण्डका कतिपय भागमा पिच गर्दा सडकको बीचमा बत्तीका पोल परेका छन्। करिडोर सडकसँगै विकास गरिएका पार्कका लागि पर्खाल लगाउँदा केही ठाउँ छाडिएपछि सडक र पर्खाल बीच खाडल बनेको थियो। सो खाडल पुर्दा विगतमा सडक किनारमा रहेको पोल अहिले बीच भागमा परेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पोल समेत नसारी सडक पिच गरेको हो। यसले गर्दा सडकमा यात्रा गर्दा दुर्घटनाको जोखिम बढेको छ। हिउँदभरि धुलो उडेको यो सडक खण्डमा बर्खा लागे लगतै पानी परिरहेको बेला पिच गरिएको हो। यसलाई कतिपय स्थानीयले आकाशे विकास भनेका छन् भने लामो समयसम्म अल्पत्र सडकमा पोल समेत नसारी पिच गरिएको प्रति कतिपयले असन्तुष्टि पोखेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सिनियर डिभिजनल इन्जिनियर विदुर झाले पोल सार्ने काम आफूहरूको नभएको बताउनुभयो। त्यहाँ धुलो धेरै उड्यो, खाल्डा धेरै भयो भनेर सडक मर्मतको माग धेरै आयो। झाले भन्नुभयो, त्यसैले हामीले अलि हतारमै सडक मर्मत गऱ्यौँ। अब सम्बन्धित निकायसँग समन्वयन गरेर पोल सार्ने उहाँले बताउनुभयो। सम्बन्धित निकायसँग कुराकानी भए पनि आधिकारिक पत्रचार भने भएको छैन। अब पत्रचार गरेर पोल सार्न लगाउँछौँ, झाले भन्नुभयो। चुरे दोहन रोक्न र मधेसमा पानीको समस्या समाधान गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका मधेसका बासिन्दाले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालको अगुवाईमा वैशाख 16 देखि सुरु भएको आन्दोलन अन्तर्गत आइतबार बानेश्वरको सडकमा प्रदर्शन गरिएको हो। उनीहरूले प्रधानमन्त्री तथा विभिन्न दलका शीर्ष नेताहरूको तस्बिर रहेको प्लेकार्ड बोकेर हामी यहाँ तपाईँ कहाँ भन्ने प्रश्न सोधेका छन्। प्रदर्शनमा सहभागीहरूले मुखमा पट्टी समेत बाँधेका थिए। अबको क्रममा कङ्ग्रेस नेता सीबी लामाको सहकारी ठगी प्रकरण सम्बन्धी प्रसङ्ग। दुईवटा सहकारीको करिब 8 अर्ब रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सीबी अर्थात् चन्द्रबहादुर लामालाई प्रहरीले हिजो सार्वजनिक गर्यो। भरतपुरबाट शुक्रबार पक्राउ परेका लामालाई आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सार्वजनिक गरेको हो। काभ्रे तेमाल गाउँपालिका 5 घर भएका 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएका थिए। 20 फागुन 2080 काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका लामालाई भरतपुरबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार उनी पक्राउ पुर्जी जारी भएपछि भरतपुरमै फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। प्रहरीले लोकेसन थाहा पाउन सक्ने भन्दै उनले महिना दिनमै फ्ल्याट सार्ने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताउनुभयो। पक्राउ परेका लामाबाट 4 थान मोबाइल र 6 थान सिम कार्ड प्रहरीले बरामद गरेको छ। सहकारीको रकम अपचलन गरी व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको आरोप उनीमाथि छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएको मध्ये कान्तिपुर क्रेडिट एन्ड कोअपरेटिभ्सले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड बचत छ भने सहकारीको सेयर पुँजी करिब 40 करोड छ। कान्तिपुरले 6 अर्ब 20 करोड रुपियाँ लगानी गरेको विवरण सहकारी विभागमा बुझाएको छ। यो ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सीबी लामा, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमदोज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनोमानी ढङ्गले घरजग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खनाएको बताइएको छ।
कान्तिपुर सहकारीमा सीबी 24 वर्षसम्म अध्यक्ष थिए। उनले सञ्चालकसँग मिलेर बचतकर्ताको ठूलो रकम घर जग्गा र आफूले खोलेको निजी कम्पनीमा लगाएको आरोप छ। काभ्रे, धुलीखेल र पनौती, भक्तपुर साँगा, काठमाडौँ फर्फिङ, मकवानपुर चितलाङ, मोरङ कानेपोखरी, खोटाङ हलेसी लगायत स्थानमा 400 रोपनीभन्दा बढी जग्गा किनिएको विवरण सहकारी विभागमा बुझाइएको छ। सहकारी विभागमा पेश भएकै विवरणमा 32 स्थानमा घर जग्गा छ, जसमध्ये केही सम्पत्ति ऋण लगानी उठेपछि धितो सकारेको दावी गरिएको छ। लामा विरुद्ध सहकारी अपचलन मात्रै नभएर चारवटा ब्याङ्किङ कसुरको मुद्दा चलेको समेत पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी भट्टराईले बताउनुभयो। चारवटा ब्याङ्किङ कसुर मुद्दा देखिएको प्रहरीको भनाइ छ। त्यसमध्ये तीनवटा ब्याङ्किङ कसुर उपर फरार रहेको देखिएको छ। जम्मा चारवटा ब्याङ्किङ कसुर मुद्दा देखियो, जसमध्ये तीनवटामा फरार देखियो, एसपी भट्टराईले भन्नुभयो। ब्याङ्किङ कसुरका सबै मुद्दा काठमाडौँमै रहेको खुलेको छ। रकम विवरण भने खुल्न बाँकी छ। जारी परेको प्रहरी कार्यालयसँग अपराध अनुसन्धान कार्यालयले विवरण माग गरेको छ। लामा सुरुमा सञ्चारकर्मी रहेको समेत अनुसन्धानबाट खुलेको छ। उनले ओसिन एडभर्टिजमेन्ट मिडियामा 2049 सालदेखि काम गरेको खुलेको छ। प्रहरी समक्ष उनले त्यतिबेला आफू पत्रकार रहेको समेत दावी गरेका छन्। 2052 सालसम्म ओसिन मिडियामा काम गरेका उनी त्यसपछि भने ओभरसियरका रूपमा काम गरेको खुलेको छ। 2052 भदौमा उनी तत्कालीन स्थानीय विकास मन्त्रालयको प्राविधिक सहायक तहको ओभरसियर पदमा 8 महिनासम्म काम गरेको खुलेको छ। 8 महिना ओभरसियरका रूपमा काम गर्दै 2053 वैशाखमा जागिर छाडेका थिए। त्यसपछिको 2 वर्षपछि उनी सहकारीमा जोडिएको खुलेको छ। 2055देखि 2076 फागुन 24सम्म उनी Kantipur saving and credit cooperative लिमिटेडको अध्यक्ष रहेर काम गरेका थिए। लामा नेपाली कङ्ग्रेस काभ्रेका पूर्व कोषाध्यक्ष समेत हुन् भने 2074 सालमा कङ्ग्रेसबाट प्रदेशसभा सदस्यको टिकट पाएर चुनाव उठे पनि पराजित भएका थिए। नेपाल सरकारले एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष रहन नमिल्ने नियम बनाएपछि उनले कान्तिपुरबाट राजीनामा दिएर पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको अध्यक्ष बनेका थिए। सहकारीको रकमबाट अस्पतालदेखि कलेजसम्म लगानी गरेका थिए। 2049 सालमा उनले तीनकुनेमा कान्तिपुर अस्पताल खोलेका थिए। तीनकुनेमै Kantipur academy of health science प्राली नामको कलेज समेत स्थापना गरेका थिए। लामा विरुद्ध सहकारीमा रकम जम्मा गरेका बचतकर्ताको 8 अर्ब रकम अपचलन गरेको आरोप छ। कान्तिपुर सहकारीको 6 अर्ब र पशुपति सहकारीको 2 अर्ब गरी 8 अर्ब रुपियाँ अपचलन गरेको आरोप उनीमाथि छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाले पशुपति सहकारी विरुद्ध जाहेरी दिएका छन्। अहिलेसम्म उजुरी परेकाबाट 12 करोड रुपियाँ अपचलन भएको दावी गरिएको छ। त्यस्तै 8 अर्ब ठगीको आरोप लागेका लामाले भने पुष्टि गर्न प्रहरीलाई चुनौती दिएका छन्। प्रहरीले सार्वजनिक गर्ने क्रममा उनले भने, मलाई 8 अर्ब ठगी गरिएको आरोप लगाइएको छ, म पुष्टि गर्न चुनौती दिन्छु, कसरी मैले 8 अर्ब रुपियाँ ठगी गरेँ। यसबारे मिडियाले समेत सत्य तथ्य खोज्ने र आफूले न्याय पाउने बताए। हिजोसम्म मलाई 8 अर्ब खाएको आरोप लगाइयो, अब म उपस्थित भएको छु। कहाँ खाएँ मैले 8 अर्ब, कसरी पुष्टि गर्नुहुन्छ, म पनि हेर्दै जानेछु, पत्रकार सम्मेलनमा लामाले भनेका थिए। यत्रो रकम ठगी गर्नेलाई सबैले चिन्नुपर्ने बताउँदै उनले मास्क समेत खोल्न खोजेका थिए, तर प्रहरीले मास्क खोल्न नमिल्ने भन्दै उनलाई रोकेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिपक्ष दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेकपा एकीकृत समाजवादी पनि नेपाली राजनीतिको प्रमुख घटक भएकाले सबै नेतासँग छलफल चल्नु सामान्य भएको बताउनुभयो। बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्ष दलका नेताहरूको बैठकमा सहभागी हुनुभएको थियो। नेपालले विपक्षी दलका नेताहरूसँगको भेटवार्ताका विषयमा सरकारमा कुनै असमझदारी नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएको बताउनुभयो। हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ, उहाँले भन्नुभयो। अन्यथा रूपमा कोही पनि आत्तिनुपर्ने आवश्यकता छैन। विपक्षी दलका नेतासँगको भेटवार्ताबारे प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सकारात्मक नै रहेको नेता नेपालको दाबी थियो। प्रधानमन्त्रीले ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला भन्नुभयो। उहाँले भन्नुभयो, एउटा समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईवटा नाउमा खुट्टा राखेर हिँड्दैनौँ। यद्यपि सरकारमा बस्ने कि नबस्ने भन्नेमा अन्यल रहेको नेता नेपालले बताउनुभयो। अहिलेको अन्यललाई टुङ्गाउनै पर्ने अवस्था रहेको उहाँले सुनाउनुभयो। सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकपछि टुङ्गो लगाउने उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका पालामा हिमाल मिडिया प्रणालीका अध्यक्ष तथा साझा यातायातका समेत अध्यक्ष कनकमणि दीक्षित विरुद्ध अगाडि सारिएका मुद्दामा उनी र उनकी पत्नी शान्ता दीक्षितले सफाई पाएका छन्। सर्वोच्च अदालतले कनकमणि दीक्षित लगायत परिवारका अन्य सदस्य विरुद्ध राजस्व र भूमि सुधार कार्यालयले अघि बढाएका काम कारबाही बदर गर्दै दीक्षितको पक्षमा रिट जारी गरेको हो। न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले मागदाबी नपुग्ने भन्दै रिट खारेज गरेको हो। उनीहरूले अख्तियारलाई समेत विपक्षी बनाएर रिट दर्ता गरेका थिए। 2073 सालमा अख्तियारका प्रमुख आयुक्त कार्कीको निर्देशनमा राजस्व अनुसन्धान विभागले दीक्षित परिवारमाथि अनुसन्धान अगाडि बढाएको थियो। त्यसविरुद्ध दीक्षित सर्वोच्चमा रिट लिएर पुग्नु भएको थियो। कार्कीकै निर्देशनमा भूमि सुधारले पनि कनकमणि र शान्ता दीक्षित परिवारको नाममा हदबन्दी भन्दा बढी रहेको भन्दै उनीहरूको नामको 18 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउने निर्णय गरेको थियो। हवाई क्षेत्र युरोपेली युनियन युको उडान सुरक्षा चासो अर्थात् कालो सूचीमा पुनः दोहोरिएको छ। युले नेपाललाई सन् 2013 देखि कालो सूचीमा राखेको छ। 30 मे 2024मा युनियनले अपडेट गरेको नयाँ सूचीमा नेपाल कालो सूचीमै रहेको छ। युको उडान सुरक्षा चासोको सूचीमा नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता भएर सञ्चालनमा रहेका सबै वायुसेवा कम्पनीहरू दोहोरिएका छन्। यो सूचीमा अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स, बुद्ध एयरसम्म छन्। यसरी कालो सूचीमा पर्ने वायुसेवा कम्पनी युरोपेली युनियनभित्रका मुलुकको आकाशमा उडान अनुमति पाउँदैनन्। सोही कारण राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले समेत आफ्नो उडान विस्तार गर्न असफल रहँदै आएको छ। युले हरेक 6-6 महिनामा यस्तो सूची अपडेट गर्दै आएको छ। सन् 2013मा नेपाल युरोपेली युनियनको कालो सूचीमा पर्नुको मुख्य कारण अन्तर्राष्ट्रिय नियमनकारी निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको गम्भीर सुरक्षा चासो सूचीमा नेपाल पर्नु थियो। जब नेपाल आइकाओको गम्भीर सुरक्षा चासोमा पर्यो, त्यस लगत्तै युरोपेली युनियनले नेपाली वायुसेवा कम्पनीहरू आफ्नो आकाशमा उड्न नपाउने गरी कालो सूचीमा राखेको थियो, जसलाई उडान सुरक्षा चासो भनिन्छ। नेपालले आइकाओले उठाएका चासो मध्ये बहुसंख्यक चासोमा राम्रो प्रगति गर्न सफल भयो। फलस्वरूप सन् 2017 जुलाईदेखि नेपाल गम्भीर सुरक्षा चासोबाट हट्यो। नेपालले आइकाओको सूचीबाट उम्किएसँगै युको सूचीबाट समेत नेपाल उम्कन्छ भन्ने अपेक्षा राखेको थियो, तर त्यसो हुन सकेन, जसका कारण नेपाल विगत 11 वर्षदेखि निरन्तर युको कालो सूचीमा छ। नेपाल सरकार र प्राधिकरणका अधिकारीहरूले हवाई उडान सुरक्षामा नेपालले राम्रो प्रगति गरेको भन्दै छिट्टै कालो सूचीबाट हट्ने दावी गर्दै आए पनि यु यसमा सन्तुष्ट भएको देखिँदैन। युले नेपालको हवाई क्षेत्रमा उठाएका विभिन्न विषयहरूमध्ये संस्थाभित्र नियामकीय र सेवा प्रदायक भूमिकामा रहेका कर्मचारीलाई अधिकार सम्पन्न बनाऊ तर दोहोरो भूमिकामा काम नलगाऊ भन्ने मुख्य चासो हो। अर्कोतर्फ युले नेपालका वायुसेवा कम्पनीभित्रको व्यवस्थापन, उनीहरूले उडान सुरक्षामा गरिरहेको लापरवाहीलाई समेत चासोको रूपमा हेरिरहेको छ। यसअघि 6 महिना अगाडि युले नेपाल एयरलाइन्स र सिरी एयरलाइन्सको अडिट गर्दै कमजोरी औँलाएको थियो। युले उठाएका प्रश्नहरूको जवाब पठाए पनि नेपाल पुनः कालो सूचीमा दोहोरिएको छ। अन्तर्राष्ट्रिय निकायले देखाएको अर्को चासो हवाई दुर्घटना न्यूनीकरणका लागि चाहिने स्थायी संयन्त्रप्रति समेत हो। यसलाई आइकाओले समेत पटक पटक उठाइरहेको छ। आइकाओले हेर्ने उडान सुरक्षाका कुल 8वटा चासोमध्ये नेपालको सबैभन्दा कमजोर अङ्क यसैमा आएको छ। त्यसो हुनुमा हरेक दुर्घटना पछि सरकारले गठन गर्ने पटक्कै आयोगप्रति लक्षित छ। दुर्घटना जाँचमा स्थायी संयन्त्र हुँदा त्यस्तो संयन्त्रले अविच्छिन्न रूपमा दुर्घटना न्यूनीकरणमा काम गर्छ। त्यसमा विज्ञहरूले काम गर्छन्। जब जहाज दुर्घटनामा पर्छ, त्यसबेला निष्पक्ष रूपमा छानबिन गरी कारबाहीको सिफारिस गर्छ। नेपालमा पनि जाँच आयोगमा स्वार्थ बाजिने व्यक्तिहरू राख्ने र मुख्य कारणहरू सकेसम्म लुकाउने गरेको आरोप लाग्छ। यसले हवाई दुर्घटना न्यून हुन सकेको छैन। नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पार्टीका नेताहरू लक्षित गर्दै दिएको अभिव्यक्तिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै कङ्ग्रेस सांसद एवं महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले लगाएको आरोपहरूको अपनत्व प्रधानमन्त्रीले लिनुपर्ने बताउनु भएको हो। कि प्रधानमन्त्रीले स्वामित्व लिनुपर्छ, होइन भने संसदबाट हटाउन भन्नुहोस्। थापाले भन्नुभयो, होइन भने प्रधानमन्त्रीसँग हिसाब किताब लिइन्छ, यही संसदमा लिइन्छ। यही जेठ 6 गते प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेले गगन थापाले विदेशीलाई सूचना बेचेको समाचार प्रकाशित भएको भन्दै रोस्टमबाट समाचार प्रकाशित भएको अवगत गराउनु भएको थियो। संसद बैठक लगत्तै थापाले पत्रकार सम्मेलन गरी त्यसको प्रमाण देखाउन चुनौती दिनुभएको थियो। अबको क्रममा संसदमा भएको बजेटमाथि छलफल र राजनीतिक दलका नेताहरूको प्रतिक्रिया सम्बन्धी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सबै मन्त्रालय र मन्त्रीहरूसँग सहमति गरेर बजेट ल्याइएको बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नियतवश कुनै क्षेत्रलाई छुटायो भन्ने आरोप लगाउन नहुने जिकिर गर्नुभयो। उहाँले सरकारले बजेट ल्याउँदा कुनै क्षेत्र छुटेका हुन सक्ने र ती क्षेत्रलाई आगामी बजेटमा नछुटाउन बहस र छलफल गर्न सकिने बताउनुभयो। उहाँले मन्त्रीले बजेट पठाएपछि मात्रै बजेट आएको बताउनुभयो। त्यस्तै मन्त्री अर्यालले कर्मचारीको तलब बढाउने विषय श्रम मन्त्रालय अन्तर्गत नपर्ने बताउनुभयो।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिनुभएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकलाई सही दिशामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै उहाँले त्यसको कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षलाई परिचालन गरेर अगाडि बढ्न अर्थमन्त्री वर्षमान पुनलाई सुझाव दिनुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सचिव पौडेलले पछिल्ला 15 वर्ष यता जनतामा देखिएको निराशा चिर्ने गरी बजेट आएको दावी गर्दै त्यसप्रति अर्थमन्त्री पुनलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले बजेट मुलुकलाई सही बाटोमा अगाडि बढाउने गरी आएकाले आफ्नो पार्टीले दृढतापूर्वक समर्थन गर्ने पनि बताउनुभयो। सचिव पौडेलले सरकारले राजस्व परिचालन र आर्थिक वृद्धिका लागि तय गरेको लक्ष्य पनि सही भएको बताउनुभयो। नेपाली कङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको बताउनुभयो। आइतबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले आवश्यकताको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अगाडि बढ्ने बाटो लिएको समेत बताउनुभयो। प्रवक्ता महतले देशभर पानीको अभाव भइरहँदा समेत सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट धुपारेर सरकारले गलत बाटो लिएको उहाँको दावी थियो। प्रवक्ता महतले सत्तारूढ गठबन्धन मुखी बजेट ल्याउने काम गरिएको आरोप समेत लगाउनुभयो। प्रवक्ता महतले आन्तरिक ऋणको भरमा बजेटको आकार बढाउने काम गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थमन्त्री वर्षमान पुनले चुनौती सिर्जना गर्ने र समाधान गर्ने अठोटका साथ बजेट ल्याएको बताउनुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटमाथिको छलफलमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। पौडेलले अर्थमन्त्री पुनले सहज बाटो नरोजेको बताउनुभयो। उहाँले अर्थमन्त्रीले अर्थतन्त्रका चुनौतीका बीच काम गर्ने कोसिस गरेको देखिएको बताउनुभयो। पौडेलले अर्थमन्त्री पुनले बजेट तुलनात्मक रूपमा सन्तुलित ल्याएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले ल्याएको 18 खर्ब 60 अर्ब 30 करोडको बजेटको आकार तुलनात्मक रूपमा सन्तुलित रहेको उल्लेख गर्नुभयो। उहाँले बजेटको स्रोत जुटाउन सजिलो नभए पनि सीमासम्म जान सकिने बताउनुभयो। उहाँले बजेटलाई महत्वाकांक्षी भन्दा पनि उच्च आकांक्षी बन्न मिल्ने बताउनुभयो। राजस्व सङ्कलन, आन्तरिक ऋण र अन्तर्राष्ट्रिय सहयोगमा उच्च आकांक्षा राखिएको बताउनुभयो। अर्थमन्त्री आफैले चुनौती सिर्जना गर्ने, चुनौती सामना गर्ने अठोट गरेको उहाँको भनाइ थियो। उहाँले चुनौतीपूर्ण यात्रा तय गरी त्यसलाई पार गर्नु अर्थमन्त्रीका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले देशको आधा जनसङ्ख्यालाई सम्बोधन गर्ने गरी आएको प्रधानमन्त्रीसँग छोरी आत्मनिर्भर कार्यक्रम राम्रो रहेको बताउँदै त्यसका लागि बजेट कम भएको बताउनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमाथि आफ्नो धारणा राख्दै बास्कोटाले यो कार्यक्रमका लागि जम्मा 10 करोड रुपियाँ राखेर कसरी आधा आकाश आधा धरती ढाक्ने जनसङ्ख्यालाई सम्बोधन गर्ने भनेर प्रश्न गर्नुभयो। यति थोरै रकमले कसरी यति ठुलो जनसङ्ख्यालाई आत्मनिर्भर बनाउन सक्छ भन्ने बास्कोटाको प्रश्न थियो। यो सुनिँदा मिठो तर व्यवहारमा अलिकति उपेक्षा नै गरे जस्तो भयो। प्रधानमन्त्री पनि खुसी नै हुनुहुन्छ होला त्यो कार्यक्रमसँग, तर पैसा पुगेन, कार्यक्रम नै छोटो छ उहाँले भन्नुभयो। त्यस्तै देशको लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा उल्लेख्य योगदान पुर्याएका व्यक्तिहरूका लागि भनेर बजेटमा सम्बोधन गर्नुपर्नेमा सर्वोच्च अदालतले पनि त्यसो नगर्नु भनेकाले जनयुद्ध भन्ने शब्दले अलिकति एकपक्षीय जस्तो भएको बताउनुभयो। उहाँले गठबन्धन दलमा पनि यसबारे समझदारी हुनुपर्ने तर नभएको बताउनुभयो। त्यस्तै मदन भण्डारी विश्वविद्यालयका लागि सुक्खा साताना पनि बजेट नभएको भन्दै त्यसका लागि बजेटको व्यवस्था गर्न आग्रह गर्नुभयो। त्यस्तै राजस्व परिचालनबाट बजेट धान्न नसक्ने भएकाले आन्तरिक भन्दा बाह्य ऋणबाट चलाउनका लागि आग्रह गर्दै बजेटले लक्ष्य अनुसार काम गर्न चुनौती रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य एकनाथ ढकालले दक्षिण कोरिया उडानमा नेपाल वायुसेवा निगमलाई वञ्चित गरिएको बारे छानबिन गर्न माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ढकालले नेपाली विमानलाई रोक लगाउँदा नेपाली श्रमिकले चर्को भाडा तिर्नु परेको भन्दै ध्यानकर्षण गराउनु भएको छ। युरोपियन आकाशमा अझै पनि नेपाली वायुसेवालाई उडानमा रोक कायम रहेको बताउनुभयो। नेपालको राम्रो उडान गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया उडानमा वर्षौंदेखि नेपाल वायुसेवा निगमलाई वञ्चित गरिएका कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको उहाँले उल्लेख गर्नुभयो। सांसद ढकालले भन्नुभयो, कोरियन विमान नेपाल आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन भयो भन्ने प्रश्न अनुत्तरित छ। कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि चर्को भाडा दर राखिएको छ, जसको सिधा असर कोरियामा नेपालबाट रोजगारीमा आउने, रोजगारीमा जाने र फर्किने श्रमिकमाथि परेको छ। आफूलाई अभियन्ता बताउने तारा बराललाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेको र महिलामाथि चरित्र हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार ब्युरोले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अदालतबाट 5 दिनको म्याद थप गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ गृह कार्य भइरहेको बताउनु भएको छ। आइतबार गोरखापत्र संस्थानले गरेको फोटो प्रदर्शनीको अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री तामाङले सन् 2024मा 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ गृह कार्य भइरहेको बताउनु भएको हो। उहाँले साहसिक पर्यटकलाई आकर्षित गर्ने सोच बनाएको बताउनुभयो। त्यस्तै धार्मिक तथा सांस्कृतिक पर्यटकलाई पनि आकर्षित गर्ने सरकारको सोच रहेको उहाँको भनाइ थियो। उहाँले पर्यटकको वृद्धि गर्न हवाई सेवालाई सुलभ, सरल र प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान रहेको बताउनुभयो। उहाँले धार्मिक पर्यटन क्षेत्रमा पर्यटकलाई बढीभन्दा बढी समय बिताउनका लागि थप सुविधाहरूको विकास गर्ने कुरामा सरकारले गृह कार्य गरिरहेको उहाँले बताउनुभयो। केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2081-82मा सबै प्रकारका अनुदान मार्फत कुल 4 खर्ब 8 अर्ब 87 करोड रुपियाँ प्रदेश र स्थानीय तहमा पठाउँदैछ। त्यसमध्ये प्रदेशमा 96 अर्ब 45 करोड 8 लाख रुपियाँ अनुदान जानेछ। यो वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदानमा जाने रकमको योग हो। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षमा कुल 60 अर्ब रुपियाँ वित्तीय समानीकरण अनुदानका रूपमा जानेछ। सशर्त अनुदान 25 अर्ब 85 करोड रुपियाँ जानेछ। विशेष अनुदान 4 अर्ब 40 करोड र समपूरक अनुदान 6 अर्ब 20 करोड रुपियाँ जाने गरी विनियोजन गरिएको छ। अर्थ मन्त्रालयका अनुसार यसरी जाने अनुदानमध्ये चालु खर्चमा 84 अर्ब 98 करोड र पुँजीगत प्रयोजनमा 21 अर्ब 46 करोड खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ। यसपटक कर्णालीमा सबैभन्दा धेरै र मधेसमा कम अनुदान जाँदैछ। अर्थ मन्त्रालयका अनुसार प्रदेश सरकारलाई जाने अनुदान सबैभन्दा धेरै कर्णाली प्रदेशलाई छ। यस प्रदेशले कुल 16 अर्ब 30 करोड 88 लाख केन्द्रबाट पाउनेछ। सबैभन्दा कम मधेस प्रदेशले पाउनेछ। यो प्रदेशलाई 11 अर्ब 35 करोड विनियोजन भएको छ। कोशी प्रदेशले 14 अर्ब 54 करोड पाएको छ। वित्तीय समानीकरण अनुदान समेत सबैभन्दा धेरै कर्णालीले 10 अर्ब 36 करोड रुपियाँ पाएको छ। सशर्त अनुदान भने सबैभन्दा धेरै लुम्बिनी प्रदेशले 4 अर्ब 19 करोड पाएको छ। कुन प्रदेशले कति पाउँदैछन् त अनुदान? सबैभन्दा पहिले कोशी प्रदेशले 14 अर्ब 54 करोड, मधेस प्रदेशले 11 अर्ब 35 करोड, बागमती प्रदेशले 14 अर्ब 7 करोड, गण्डकी प्रदेशले 12 अर्ब 58 करोड, लुम्बिनी प्रदेशले 14 अर्ब 1 करोड, कर्णाली प्रदेशले 16 अर्ब 3 करोड र सुदूरपश्चिमले 13 अर्ब 83 करोड पाउनेछन्। स्थानीय तहका प्रतिनिधिले अनुदान कटौती सच्याउन 7 दिनको अल्टिमेटम दिएका छन्। चालु आर्थिक वर्ष 2080-81को अन्तिम किस्तामा पाउनुपर्ने वित्तीय समानीकरण अनुदान 25% कटौती भएको भन्दै उनीहरूले सच्याउन माग गरेका छन्। अर्थ मन्त्रालयले भने राजस्व कम उठेको र स्रोतको दबावका कारण वित्तीय समानीकरण अनुदान कटौती गरेको तर्क गरेको छ। तोकिएको अनुदान पाउनुपर्ने माग 7 दिनभित्र सम्बोधन नभए 753 स्थानीय तह बन्द गरेर सिंहदरबार आउने चेतावनी गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले दिएको छ। आइतबार यी दुवै सङ्घका प्रतिनिधिले अर्थ मन्त्रालय बाहिर धरना दिएका थिए। अर्थमन्त्री वर्षमान पुनले करका दरहरू सचेत भएर चलाएको बताउनु भएको छ। प्रतिनिधि सभामा उहाँले भन्नुभयो, राजस्वका दरहरू निकै कम क्षेत्रमा तथ्यसँग ढङ्गले चलाएका छौँ। आफ्नो उत्पादन तथा उद्योगलाई संरक्षण गर्ने गरी करका दरहरू चलाएका छौँ। समग्रमा बजेट सन्तुलित रहेको मन्त्री पुनको दावी थियो। निजी क्षेत्रको खस्केको मनोबल उकास्न, देशभित्रै युवाहरूलाई भविष्य खोज्न र अर्थतन्त्रलाई लयमा फर्काउने गरी बजेट आएको उहाँले बताउनुभयो। दबावका बीच सन्तुलित बजेट ल्याउन सकेको भन्दै उहाँले अहिले अर्थतन्त्र लयमा फर्कन थालेको र अझै यसलाई राम्रो बनाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। साताको पहिलो दिन सेयर बजार 13.51 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2083 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 21 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 31 करोडको भयो। 174 कम्पनीको मूल्य बढ्दा 61को घट्यो भने 12को स्थिर रह्यो। व्यापार समूह सबैभन्दा धेरै 6.56% बढ्यो। मल्टिपर्पज फाइनेन्स र मकर जितुमाया हाइड्रो पावरको मूल्य 10% बढ्यो। कालिन्चोक दर्शनको 8.85, अप्पर सोलु हाइड्रो कम्पनीको 8.48 तथा माइकोला हाइड्रो पावरको 8, नेपाल फाइनेन्सको 7.8, अप्पर लोरे खोलाको 7.44, साल ट्रेडिङ कर्पोरेसनको 6.96% मूल्य बढ्यो। नारायणी डेभलपमेन्ट ब्याङ्कको 9.13% मूल्य घट्यो। युनिलिभरको 7.88, पोखरा फाइनेन्सको 5.25, सुपरमादी हाइड्रो पावरको 3.73% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Pokhara finance, first micro finance, upper Loare Khola, NRN infrastructure company क्रमशः अगाडि रहे। आगामी आर्थिक वर्षको बजेटले विद्युतीय गाडीमा लाग्ने भन्सार र अन्तशुल्क घटबढ गरेको छ।
किलोवाट अनुसार विद्युतीय गाडीमा अन्तशुल्क र भन्सार बढेको छ। बजेटले 50 किलोवाटसम्मको विद्युतीय गाडीमा 5% अन्तशुल्क बढाएको छ। यसअघि 50 किलोवाटसम्मको गाडीमा अन्तशुल्क लाग्दैन थियो, 10% भन्सार मात्रै लाग्थ्यो। अब भन्सार र अन्तशुल्क गरेर 15% कायम भएको छ। 51देखि 100 किलोवाटसम्मको विद्युतीय गाडीमा 5-5% भन्सार र अन्तशुल्क बढाइएको छ। चालु आर्थिक वर्षको बजेटमा 15% भन्सार र 10% अन्तशुल्क लाग्ने व्यवस्था थियो। नयाँ बजेट अनुसार अब 20% भन्सार र 15% अन्तशुल्क लाग्नेछ। 101देखि 200 किलोवाटसम्मको गाडीमा 10% भन्सार वृद्धि गरिएको छ। यसअघि 20%को भन्सारलाई अहिले 30% पुर्याइएको छ। अन्तशुल्क भने पहिलेकै 20% कायम गरिएको छ। 201देखि 300 किलोवाटको विद्युतीय गाडीको भन्सार 40बाट 60% पुर्याइएको छ, तर अन्तशुल्क घटाइएको छ। पहिले 45% रहेको अन्तशुल्क 10% घटाएर 35 पुर्याइएको छ। 300 किलोवाटभन्दा माथिका विद्युतीय गाडीमा लाग्ने भन्सार शुल्कमा 20% बढाएर 80% पुर्याइएको छ। अन्तशुल्क भने 10% घटाएर 60बाट 50 गरिएको छ। अन्तशुल्क र भन्सार बढ्ने चाल पाएरै आयातकर्ताहरूले बजेट आउनु अगाडि धेरै मात्रामा विद्युतीय गाडी आयात गरेका थिए, जुन भन्सार विभागको तथ्याङ्कबाट पुष्टि हुन्छ। भन्सार दर बढेपछि गाडीको मूल्य बढ्ने निश्चित थियो। नयाँ बजेटपछि विद्युतीय गाडीको मूल्य 3देखि 6 लाखसम्म बढ्ने गाडी आयातकर्ताहरू बताउँछन्। साइमेक्स इन्ककी प्रबन्ध निर्देशक यमुना श्रेष्ठले नयाँ बजेट मार्फत भन्सार र अन्तशुल्क बढाएपछि विद्युतीय गाडीमा 3देखि 6 लाखसम्म मूल्य वृद्धि हुने बताउनुभयो। साइमेक्स इन BYD गाडीको नेपालको आधिकारिक वितरक हो। श्रेष्ठले थप भन्नुभयो, सरकारले कर बढाउने विषयमा अध्ययन गर्नुपर्थ्यो, तर बिना अध्ययन नै विद्युतीय गाडीको कर बढाइयो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 8,497 विद्युतीय कार, भ्यान र जीप आयात भएको छ। जसअनुसार वैशाखमा मात्रै 1,404वटा विद्युतीय सवारी साधन नेपाल भित्रिएको थियो भने जुन चैतको तुलनामा दोब्बरभन्दा बढी हो। चैतमा 658वटा मात्रै विद्युतीय गाडी भित्रिएको थियो। अझ फागुनमा चैतमा भन्दा कम, जसमा 291वटा चार पाङ्ग्रे विद्युतीय गाडी आयात भएको थियो। विभागका अनुसार वैशाखसम्म 28 अर्ब 8 करोड 30 लाख 80 लाख 39 हजार रुपियाँ बराबरको विद्युतीय गाडी आयात भएको छ। आरोन जोन्सको विस्फोटक ब्याटिङमा घरेलु टोली अमेरिकाले ICC T20 विश्वकप 2024को पहिलो खेलमा क्यानाडामाथि 7 विकेटको शानदार जित हात पारेको छ। डेब्यू विश्वकप खेलमा अमेरिकाले शानदार जितका साथ समूह एमा विजयी सुरुवात गरेको छ। 195 रनको बलियो लक्ष्य पछ्याएको अमेरिकाले 17.4 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। अमेरिकाको जितमा एरोन जोन्स 40 बलमा 4 चौका र 10 छक्कासहित 94 रनमा not out रहे। एन्ड्रेस गौस 46 बलमा 7 चौका र 3 छक्कासहित 65 रनमा आउट भए। एक समय 6.3 ओभरमा 42.2को अवस्थामा पुगेको अमेरिकालाई सहज जित दिलाउन गौस र एरोन जोन्सले तेस्रो विकेटका लागि 58 बलमा 131 रनको शानदार शतकीय साझेदारी गरेका थिए। अमेरिकाको सुरुवात पनि त्यति राम्रो हुन सकेको थिएन। यसअघि ग्रान्ड प्रेरी क्रिकेट रङ्गशाला डालसमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको क्यानाडाले 20 ओभरमा 5 विकेट गुमाउँदै 194 रन बनाएको थियो। क्यानाडाको ओपनर नवनीत धालीवालाले 44 बलमा 6 चौका र 3 छक्कासहित सर्वाधिक 61 रन बनाए पनि जितलाई पर्याप्त भएन। समूह एमा क्यानाडा, अमेरिका, आयरल्यान्ड, भारत र पाकिस्तान छन्। त्यस्तै T20 विश्वकप अन्तर्गत नै हिजो भएको दोस्रो खेलमा सह आयोजक वेस्ट इन्डिजले पपुवा न्यू गिनी PNGलाई 5 विकेटले हराएको छ। जितका लागि 137 रनको लक्ष्य पाएको वेस्ट इन्डिजले 19औं ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। रोस्टन चेसले not out रहँदै 27 बलमा 42 रन तथा आन्द्रे रसेलले not out रहेर 9 बलमा 15 रन जोड्दै वेस्ट इन्डिजलाई जित दिलाए। चेसले आफ्नो इनिङमा 4 चौका र 2 छक्का प्रहार गरेका थिए। टोलीका लागि ब्रान्डन किङले 29 बलमा 34 रन तथा निकोलस पुरनले 27 बलमा 27 रन जोडेका थिए। कप्तान रोबमन पावलले 15 रनको योगदान दिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको PNGले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 136 रन बनाएको थियो। टोलीका लागि सेसे बाउले अर्धशतकीय इनिङ खेलेका थिए। उनले 43 बलमा 50 रन जोडे। त्यस क्रममा उनले 6 चौका र 1 छक्का प्रहार गरेका थिए। समूह डीमा रहेको नेपालले मंगलबार नेदरल्यान्डसँग ग्रान्ड प्रेरीमा खेल्दै सुरुवात गर्नेछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुने बताउनु भएको छ। ICC T20 विश्वकप क्रिकेट खेल्न अमेरिकामा रहनुभएका रोहितले सामाजिक सञ्जाल मार्फत विश्वकपमा राष्ट्रको झन्डा काँधमा राखेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव आफ्नो प्रयास हुने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, 10 वर्षको पर्खाइपछि नेपाल राष्ट्रको सपना साकार पार्दै दोस्रो पटक T20 विश्वकप क्रिकेटमा सहभागी हुँदैछौँ। अमेरिका र वेस्ट इन्डिजमा हुने यस प्रतियोगितामा छनौट हुन र सुखद नतिजा ल्याउन।
निरन्तर हौसला प्रदान गर्नुहुने तपाई सबै क्रिकेट प्रेमी, दर्शक, कोच, क्यान तथा हामीलाई माया गर्नुहुने सबैजना हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। राष्ट्रको झन्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव हाम्रो प्रयास हुनेछ। सधैँ जस्तो यसपटक पनि तपाईँहरू सबैको निरन्तर माया र हौसलाको अपेक्षा गर्दछौँ। फिफा विश्वकप 2026 र एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा युएई र यमन विरुद्धको खेल खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्पाका अध्यक्ष पङ्कज विक्रम, महासचिव किरण राई, सिइओ इन्द्रमान तुलाधर लगायतले आइतबार टोलीलाई विदाई गर्नुभएको हो। नेपाली टोली 23 खेलाडी र 11 जना अफिसियल गरी 34 सदस्य रहेको छ। दोस्रो चरणमा समूह एचमा रहेको नेपालले अन्तिम दुई खेल साउदी अरेबियाको दमाममा खेल्नेछ। नेपालले युएई विरुद्ध जुन 6 र यमन विरुद्ध जुन 11मा खेल्दैछ। विभागीय टोली नेपाल पुलिस क्लबको पुरुष टोलीले 8औं प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा लगातार दोस्रो जित हात पारेको छ। नेपाल भलिबल सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा जारी प्रतियोगिताको दोस्रो दिन आइतबार पुलिसले एपिएफलाई 3-2 को सेटमा पराजित गर्यो। एपिएफको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा एपिएफ गण्डकी प्रदेशसँग पराजित भएको थियो। पहिलो सेट 21-25ले गुमाएको पुलिसले दोस्रो सेटमा खेलमा फर्कियो। पुलिसले 25-23ले सेट जित्दै 1-1 को बराबरी गर्यो। तेस्रो सेटमा एपिएफले 14-25ले जित्दै पुनः अग्रता बनायो। त्यसपछि पुलिसले 25-21ले आफ्नो पक्षमा पार्दै खेलमा 2-2 को बराबरी गर्यो। चौथो तथा अन्तिम सेटमा पुलिस 15-13ले विजयी भयो र प्रतियोगितामा लगातार दोस्रो जित हासिल गर्यो। यसअघि त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशले पनि लगातार दोस्रो जित निकालेका छन्। आर्मीले बुढा नीलकण्ठ भलिबल क्लबलाई 25-15, 25-20, 25-20ले हराएको थियो। अर्को खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 25-22, 25-22 र 25-18ले हराएको थियो। यसअघि पिएमएनबिए भलिबल लिगमा पुलिसको महिला टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। पुलिसले चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला टिमलाई 3-1ले हराएको थियो। पुलिसले 19-25, 25-22, 25-22, 29-27ले खेल आफ्नो पक्षमा पारेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको सिक्किममा एकपटक फेरि सिक्किम क्रान्तिकारी मोर्चाले सरकारको नेतृत्व गर्ने भएको छ। सिक्किम विधानसभाको हालै सम्पन्न मत परिणामले सिक्किम क्रान्तिकारी मोर्चा प्रचण्ड बहुमतका साथ सरकारको नेतृत्व गर्ने सुनिश्चित देखिएको छ। 32 सदस्यीय विधानसभामा सिक्किम क्रान्तिकारी मोर्चाले 31 सिट कब्जा गरेको छ। सिक्किम विधानसभामा कङ्ग्रेस आई र भारतीय जनता पार्टीको उपस्थिति शून्य भएको छ। सिक्किम क्रान्तिकारी मोर्चाका नेता प्रेमसिंह तामाङ मुख्यमन्त्रीमा दोहोरिने भएका छन्। आफ्नो पार्टीको प्रचण्ड जितपछि दोस्रो कार्यकाल सुरु गर्ने सहज अवस्था प्राप्त गरेका छन्। पिएस गोले उपनामबाट समेत चिनिने प्रेमसिंह तामाङले सन् 2019को निर्वाचनमा आफ्नो पार्टीलाई 17 सिट दिलाएका थिए। त्यसपछि सिक्किमको मुख्यमन्त्री बनेका उनले अहिले विधानसभामा आफ्नो पार्टीको उपस्थिति एकलौटी जस्तो बनाएका छन्। सन् 2019मा उनले 24 वर्षदेखि सत्तामा रहँदै आएका पवन चामलिङलाई विस्थापित गरेका थिए। तामाङले सन् 2013मा मुख्यमन्त्री चामलिङको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टमा विद्रोह गरेर सिक्किम क्रान्तिकारी मोर्चा गठन गरेका थिए। त्यसको अर्को वर्ष भएको निर्वाचनमा सिक्किम क्रान्तिकारी मोर्चाले विधानसभाका 32 मध्ये 10 सिटमा जित हासिल गरेको थियो। नेपाली भाषी आमा बुबा धनमाया तामाङ र कालुसिंह तामाङका छोरा प्रेमसिंह तामाङको जन्म सन् 2005 फेब्रुअरी 1968मा भएको थियो। उनले दार्जिलिङको एक कलेजमा बीएससम्मको अध्ययन गरेका छन्। 3 वर्षको अध्ययनपछि उनले समाजसेवामा काम गर्न जागिर छाडे। उनी सिक्किम डेमोक्रेटिक फ्रन्ट मार्फत राजनीतिमा सक्रिय रहेका थिए। 3 दशक लामो राजनीतिक जीवन उनको उतार चढावमय रह्यो। उनी सन् 1994 पछि लगातार 5 पटक सिक्किम विधानसभामा चुनिए। उनले मन्त्रीको भूमिका समेत निर्वाह गरेका थिए। सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारको चौथो कार्यकाल 2009देखि सन् 2014मा पवन चामलिङले तामाङलाई मन्त्री पद दिन अस्वीकार गरे। त्यसपछि तामाङले सो पार्टी छाडेर आफ्नो नेतृत्वमा नयाँ पार्टी गठन गरे। उनी भ्रष्टाचारको आरोपमा जेल पनि परे। त्यसपछि उनको विधानसभा सदस्यता खारेज भएको थियो। सन् 2018मा जेलबाट रिहा भएपछि उनले राजनीतिमा फेरि सक्रियता बढाएका हुन्। यता सबैभन्दा बढी कार्यकाल सिक्किमको मुख्यमन्त्री बनेर रेकर्ड बनाएका पवन चामलिङ राज्यसभा निर्वाचनमा पराजित भएका छन्। सिक्किमका दुई निर्वाचन क्षेत्रबाट उम्मेद्वार दिएका चामलिङ दुवै क्षेत्रबाट पराजित भएका हुन्। पोकलोक कामराङ र नाम्चे बुङ दुवै निर्वाचन क्षेत्रमा चामलिङले हार बेहोरेका हुन्। सिक्किम लोकतान्त्रिक मोर्चाका नेता समेत रहेका चामलिङ पोकलोकमा सिक्किम क्रान्तिकारी मोर्चाका भोजराज राईसँग 3063 मतले पराजित भए। नाम्चे बुङमा 1953 मतले पराजित भएका छन्। एसडिएफतर्फ भोट आकर्षित गर्नका लागि एक भोट एक रोजगारी नीति अगाडि सारे पनि त्यसप्रति मतदाता आकर्षित भएनन्। सिक्किम राज्यसभाको निर्वाचनका लागि चामलिङको दल एसडिएफले 5 लाखसम्मको ऋण मिनाका कार्यक्रम समेत ल्याएको थियो।
हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले युद्धविरामको आवश्यकता र सशस्त्र द्वन्द्व फैलिनबाट रोक्न रुस र युक्रेन बीच वार्ताको आवश्यकतालाई जोड दिएका छन्। जुन 6 देखि 9 मा हुने युरोपेली संसदको निर्वाचन र जुन 9 मा हुने हंगेरीको स्थानीय निर्वाचनको एक साता अगाडि भएको प्रदर्शनमा आफ्ना समर्थकलाई सम्बोधन गर्दै अर्बानले यस्तो टिप्पणी गरेका हुन्। उनले आगामी चुनावको महत्त्वलाई पनि जोड दिएका छन्। बुडापेस्टको प्रतिष्ठित चेन ब्रिजबाट सुरु भएको शान्ति मोर्चामा दशौं हजार सहभागीहरूलाई उनले एक हप्तामा युरोपका सबै देशहरूबाट बल प्राप्त गर्ने बताएका छन्। वरिष्ठ अमेरिकी डेमोक्रेटिक नेता बर्नी स्यान्डर्सले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्ध अपराधी भनेका छन्। नेतान्याहुलाई कङ्ग्रेसको संयुक्त बैठकमा बोलाउन नहुने भन्दै उनले आफू कङ्ग्रेसको संयुक्त बैठकमा सहभागी नहुने बताएका छन्। नेतान्याहु युद्ध अपराधी हुन् र कङ्ग्रेसको संयुक्त बैठकमा बोलाउनु हुँदैन थियो, म त्यो सत्रमा भाग लिँदिन, पोस्टमा उनले भनेका छन्। हमासको आक्रमणबाट आफूलाई बचाउने अधिकार इजरायलसँग छ, तर त्यो अधिकारले उनीहरूलाई प्यालेस्टाइन विरुद्ध युद्ध छेड्ने अनुमति दिँदैन। उनले भनेका छन्, इजरायललाई 30,000 प्यालेस्टाइनलाई मार्ने अधिकार नभएको उनको भनाइ छ। साथै उनले 19,000 बालबालिकालाई मार्ने अधिकार पनि नभएको बताएका छन्। उसलाई गाजाको स्वास्थ्य प्रणालीलाई नष्ट गर्ने, 400 भन्दा बढी स्वास्थ्यकर्मीलाई मार्ने अधिकार पनि नभएको पोस्टमा लेखेका छन्। अमेरिकी कङ्ग्रेसले नेतान्याहुलाई कङ्ग्रेसको संयुक्त सत्रमा सहभागी हुन निम्तो गरेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 यता इजरायली आक्रमणमा 36,000 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भएको छ। भारतीय खर्बपति व्यापारी गौतम अडानी एसियाकै धनी व्यक्ति बनेका छन्। ग्रुपका कम्पनीको सेयर मूल्य आकाशिएपछि उनको नेटवर्थ बढेको हो। मिडिया रिपोर्टका अनुसार गौतम अदानीको नेटवर्थ 1 खर्ब 11 अर्ब डलर छ। यो सँगै उनी एसियाका सबैभन्दा धनी व्यक्ति भएका छन्। ब्लुमबर्गको अर्बपतिको विश्वव्यापी रियल टाइम सूचीमा उनी 11औं स्थानमा छन्। 1 खर्ब 9 अर्ब डलर नेटवर्थ सहित मुकेश अम्बानी एसियाको दोस्रो धनाढ्य हुन्। अम्बानी विश्वव्यापी सूचीमा 12औं स्थानमा छन्। अमेरिकी ब्रोकरेज कम्पनी जेफ्रिजले अदानी समूहको लगानी योजना सार्वजनिक गरेपछि शुक्रबार अदानीको सबै कम्पनीको सेयर मूल्य 14% सम्म बढेका थिए। यस अवधिमा सेयर बजारमा सूचीकृत अदानी समूहका 10 कम्पनीको बजार पुँजीकरण 8 खर्ब 40 अर्ब 64 करोड भारु थपिएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रात्रिकालीन काम गर्नेलाई कुन कुन रोगको जोखिम हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। धेरैजसो काम दिनमा नै सम्पन्न हुन्छन्, तर केही अत्यावश्यक काम भने दिनरात भनेर हुँदैन। ती काम राति पनि सुचारू राख्नुपर्ने जरुरी छ। विशेष गरी डाक्टर, नर्स, सुरक्षा गार्ड, ट्राफिक प्रहरी, कल सेन्टरमा काम गर्ने कर्मचारीले रातमा पनि उत्तिकै काम गर्नुपर्ने हुन्छ। राति काम गर्ने व्यक्तिले सुत्न नपाउने भएकाले उनीहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन सक्छ। यसमा शारीरिक मात्र नभएर मानसिक समस्या पनि हुन्छ। राति काम गर्नेहरूका विषयमा 12 वर्षसम्म अध्ययन गरेका थिए, जसमा 37,000 जना सहभागी थिए, जसको नतिजा रातको सिफ्टमा काम गर्ने कर्मचारीलाई दिउँसो काम गर्नेहरूको तुलनामा मधुमेह र हृदय रोगको जोखिम 16% बढी देखियो। त्यस्तै स्ट्रोकको जोखिम पनि उनीहरूमा उच्च देखियो। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कमल लम्साल रात्रिकालीन काम गर्ने व्यक्तिमा हर्मोनको असन्तुलन हुने बताउनुहुन्छ। यसमा कार्टिसोल र एड्रिनल हर्मोन जस्ता स्ट्रेस हर्मोनको उत्पादन बढ्छ, जसले ब्लड प्रेसर बढ्ने, रगतमा सुगरको मात्रा बढ्ने, मुटुको चाल अनियमित भएर हृदयघातको जोखिम बढ्ने डाक्टर लम्सालको भनाइ छ। त्यस्तै दिनमा सुत्ने र राति काम गर्दा मोटोपन र मधुमेहको जोखिम बढ्छ। राति काम गर्ने कामदारहरूको हकमा यी विकारहरू हर्मोन उत्पादनमा असन्तुलनका कारण हुने गर्छ। प्रायःजसो रात्रिकालीन काम सिफ्टमा हुन्छ। हप्तामा एक दिन मात्रै राति काम गर्नेको तुलनामा एक दिन बिराएर राति काम गर्ने व्यक्तिलाई स्वास्थ्य समस्या धेरै हुन्छ। त्यस्तै नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित जर्नल अनुसार रातिकालीन सिफ्टमा काम गर्ने नर्स र दिनमा काम गर्ने नर्समा थकान महसुस हुने, मानसिक र हृदय रोगको लक्षण बढी देखिएको छ। त्यसैले आलो पालो गर्ने कर्मचारीका लागि कार्यक्षेत्रमा राति आराम गर्नका लागि व्यवस्था हुनुपर्नेमा जोड दिएको थियो। त्यस्तै राति काम गर्ने व्यक्तिलाई मानसिक समस्या हुन सक्ने मनोचिकित्सक डाक्टर सुजन तिवारीको भनाइ छ। त्यस्तै राति काम गर्ने व्यक्तिलाई मानसिक समस्या हुन सक्छ। राति काम गर्ने भन्ने बित्तिकै निन्द्रा र आरामको कुरा आउँछ, जुन उनीहरूले राम्रोसँग पाएका हुँदैनन्। राति काम गर्दा शरीर र मस्तिष्कले राम्रोसँग आराम पाउँदैन, जसकारण निन्द्रा सम्बन्धी समस्या अर्थात् मेडिकल भाषामा अनिन्द्रा रोगको जोखिम हुन्छ। आफ्नो चलिरहेको सबैभन्दा बाहिर गएपछि मस्तिष्कले कुन बेला उठ्ने र सुत्ने भन्ने कुरामा अलमल पर्छ। मस्तिष्क अलमल भएपछि स्वतः निन्द्रा बिग्रने र अनिन्द्रा बढ्ने समस्या हुन्छ। अनिन्द्राको समस्याले निन्द्रा नपर्दा बिहान उठ्दा फ्रेस महसुस नहुने, आलस्य हुने, थकान महसुस हुने, स्मरण शक्ति कमजोर हुने, ध्यान केन्द्रित गर्न नसक्ने, सोच्ने क्षमतामा ह्रास आउने लगायत समस्या हुन सक्छ। त्यसैले पहिले नै कुनै किसिमको मानसिक समस्या भएको अवस्थामा रात्रिकालीन कामले त्यसलाई झन बल्झाउने वा दोहोरिने सम्भावना हुन्छ। रात्रिकालीन काम गर्ने कतिपयलाई तनाव, डिप्रेसन, एन्जाइटी र मेनिया खतरा हुन्छ। मेनिया कडा खालको मानसिक रोग हो। डिप्रेसन निराश हो भने मेनिया त्यसको ठिक उल्टो लक्षण हो। जस्तै मानिस चाहिने भन्दा बढी खुसी हुने हुन्छ। यस रोगलाई उकास्ने काम निन्द्राको अस्तव्यस्त अवस्थाले गर्छ। तर जनरल फिजिसियन डाक्टर रामरी चापागाई भने राति काम गरेकै कारण कुनै किसिमको दीर्घकालीन रोगको समस्या हुन्छ भन्न नसकिने बताउनुहुन्छ। उहाँका अनुसार राति काम गर्ने पनि तीन किसिमको हुन्छ। नियमित रात्रिकालीन काम गर्ने, आलोपालो रात्रिकालीन काम गर्ने र लामो समय अर्थात् 36 घण्टासम्म काम गर्ने हुन्छन्। काम गर्ने किसिम अनुसार स्वास्थ्य समस्या फरक फरक हुने उहाँको भनाइ छ। नियमित राति काम गर्छ, दिउँसो सुत्छ भने त्यसको सुत्ने समय मात्र फरक हुन्छ। त्यो बाहेक अन्य स्वास्थ्य समस्या एकदम कम हुन्छ। उहाँका अनुसार आलोपालो राति काम गर्ने भएमा ध्यानाकर्षणमा कमी हुन्छ, जसकारण काम बिग्रिन सक्ने र सोच्ने क्षमता ह्रास आउने हुन सक्छ। तर नियमित राति काम गरेकै कारण स्वास्थ्यमा समस्या आउँछ भन्ने हुँदैन। तर राति काम गर्ने व्यक्तिले आराम गर्न मिल्ने गरी व्यवस्था भने गर्नुपर्ने उहाँको भनाइ छ। अब राति नै किन सुत्ने त? शरीर र मन मस्तिष्कको शुद्धिकरण, शक्ति सन्तुलन र हर्मोनहरूलाई सामान्य अवस्थामा ल्याएर भोलिका लागि नयाँ जीवन प्रदान गर्ने प्राकृतिक नियम हो निन्द्रा, किनकि यो आरामदायी र पूर्ण हुन्छ। राति नै सुत्नुको कारण उज्यालो नहुने, बाहिर हल्ला कम हुने वा नहुने हुँदा रातको निन्द्रा सहज हुन्छ। हल्ला र उज्यालोमा मस्तिष्क सक्रिय हुन्छ र निन्द्रा लाग्दैन। त्यसैले राति काम गर्नेले दिउँसो निन्द्रा लागोस् भनेर धेरै उज्यालोबाट बच्ने, कालो चस्मा लगाएर हिँड्ने, घर आउन साथ पर्दा लगाएर हल्ला नभएका ठाउँमा निदाउने प्रयास गर्नुपर्ने हुन्छ। अब दिनमा कति सुत्नुपर्छ त? सामान्यतया एक वयस्क व्यक्ति दिनमा 6 देखि 8 घण्टा सुत्नुपर्छ। वृद्ध उमेरका व्यक्तिले पनि कम्तीमा 5 घण्टा निदाउनै पर्छ। बालबालिकाले भने 8 घण्टाभन्दा बढी निदाउन आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।